अगाडि यस्तो धुवा उडिरहेको छ है,
अबि
पोल्युसन। विदाउट डेस्टिनेसन हिँडिरहेको छ मैले सम्म। जसले ल यता आउन त भनेर भने त्यो उसले फोनै उठाउँदैन। बज्यो 5:30, बिचल्ली होला जस्तो छ, अब के गर्ने हो थाहा छैन। बाटो बन्दैछ, हल्टाहरू पुरिँदैछन्।
नयाँपुल एबिसी जाने बेला विष्णु सर र नवीन सर नि
उस्तै गरी यतैबाट एबिसी हिँड्दिने बेला नयाँपुल टाउनबाट म चाहिँ घान्द्रुक फर्स्ट टाइम जाँदैछु।
बजारबाट नयाँपुल बजारले
सुरुमा छिर्ने बित्तिकै यस्तो पुल रहेछ है,
ल
बाटो यस्तो छ है, सबै लछ नि त खोलाले बाटो, पुरै बाटो लगेछ। ठ्याक्कै यहाँ पानी पऱ्यो है, लामाखेत भन्ने ठाउँमा आएर बसेको। एकजना साथी दमौली पुगे अरे, अब अर्को साथीलाई फोन हानेको, त्यो आउने कि आइन थाहा छैन।
अर्को साथीले हामीलाई यहाँ बोलाएर यस्तो पानीमा भिजाएर फोन उठाउनु, हेलो कहाँ हो, हामी यहाँ कुरो छौँ लामाखेत पारी भनेको कता छ? उ त्यो पुल पारी, झोलुङ्गे पुल तरेर जानु भएको। स्कुटर है त नि, स्कुटर ल आउनु नि त जाऊँ।
ल
वारी आउनु केही छैन, बाइक लिएर आउँछौँ तिनजना।
के ल्याएन
अब यहाँ के चेकिङ सेकिङ हुन्न, के हुन्न, घान्डो गरेर बस्ने त अनि के हुन्छ र? बाटो छैन। ए म अहिले तपाईँले कहाँ जाऊँ भन्नुको त नि, हामीलाई किन बोलाउनु त? कहाँ हो झिनु जाऊँ भनेर बोलाउनु होइन। ल पानी पिँदै भयो आउनु, हामी ल 2-4 मिनट अगाडि गएर पुल लिएर बस्छौँ। मजा आएन उहाँ कहाँ अस्ताम जान लाग्यो मान्छेलाई झिनु बोलाएर अनि अहिले फेरि बाटो अलपत्र पारेर अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ है तपाईँको।
गफ हान्नु भएको कि साँच्चै हो थाहै भएन।
आज अप्रिल फुल पनि होइन, रेनकोट लाउँ जान्नु
एउटा हुँ घरटे छुट्टै, एउटा यहाँ छुट्टै, अब हामी दुईजना मात्रै भइयो, दुईजना मात्रै जाने आज घान्द्रुक। केही छैन, पानी पऱ्यो अलिअलि, ए पानी नपर्दै हामी गइहाल्न पाए हुन्थ्यो, मतलबै भएन नि।
मतलबै भएन, मतलबै भएन। जाऊँ
अस्तिको बाढीले यहाँ बगाएको थियो नि यो मदी खोलाको, यो घान्द्रुक जाने बाटै छैन भनेको थियो नि, यही हो। यो खोलाले बाटै काटेर लिएर गएछ, साङ्ग्रो बाटो छ है।
अब यहाँ बसेर त चिया खान नि हुन्न है, चिया खाना खाँदा स्वर्ग पुग्न जाने, स्वर्ग जाने घर भनेर लेख्नु पर्ने भयो त्यहाँ।
त्यस्तै हो। अब त नि अब चिया खान नि हुन्न हो। हो यसरी अनि यस्तो धरापमा छ यो, बन्द रहेछ नि त यहाँ सबै छोडिदिएछ नभए।
स्वर्ग जाने घर
घान्द्रुक ल हामीलाई स्वागत गर्यो है घान्द्रुकले। हाम्रा साथीहरू भेटिए, भएका साथीले फोन उठाएनन्, अब यिनैलाई साथी लिएर जानुपर्ने भयो क्यार नि।
ल जाऊँ। बरु यी इमान्दार छन् होला।
यिनीहरू इमान्दार जस्तो लाग्यो, पछाडि नि दौडिएन। त्यो पहिरो छ है बाटोमा, यो पनि भत्कियो भने सकियो।
यो नि भक्क खस्यो भने सकियो।
विष्णु सरले बाटै छैन भनेर भन्नुभएको थियो, यत्रो बस हिँडिछ फेरि।
यो जहाज कहाँबाट आयो, उडेर आयो जहाज हो यो त, कहाँ बस हिँड्यो।
हो यहाँ अगाडि थोरै यता मर्दी हिमालतिर जाने त्यहाँ ट्रेक सुरु हुने ठाउँ रहेछ, त्यहाँभन्दा अगाडि आएको यस्तो दामी ठाउँ छ है। हाम्रो विकास सर नाच्न थाल्नुभयो। आइयो यार घान्द्रुक त यार, हामी त घान्द्रुकभन्दा पनि माथि जानुपर्छ क्या। हिँड्नु जाने यतै बाटो हो भने हामी झिनु जान्छौँ। 6:30 बज बल्ल छिटै आइयो। एकातिर जाने भनेर हिँडेको अर्कोतिर आइयो। यहाँ पनि प्लान नै थिएन खास, हामी झिनु जाने भनेर हिँडेको घान्द्रुक पनि आइयो, घान्द्रुकको बस पार्कसम्म आइयो।
घान्द्रुक पनि आइयो।
अनि त्यसपछि अनि हामी अर्को बाटो जाने भनेर फर्कियौँ। ढलान सकिएपछि दुईवटा बाटो थिए क्या। ओ त्यो पारि देखिएको घान्द्रुक भयो, हामी त्यहाँ पुगेर फर्केको अहिले समरुङ भन्ने ठाउँमा आइयो।
घान्द्रुक पुगेर हामी घान्द्रुक हेरेर सामुङ आएर झिनु जाँदैछौँ अब 10 मिनटमा।
हो त्यो बत्ती बलेको चाहिँ झिनु हो भनेको एउटा गाडीको 5000 भयो कि जिपको भाडा।
कता हो लेक साइड
हामी रातिमा झोलुङ्गे पुल तर्दैछौँ, पुल पनि लामो छ भैँसा छ, तल पुगेर अनि माथि जाँदो रहेछ कि पुल पनि। हरिफ दिउँसो त तल हेर्दा डर पनि लाग्न सक्थ्यो होला नि त, अब अहिले रातिसम्म हिँडे जस्तो छ, न डर लाग्छ न केही गरी छ।
यो पुल हल्लेको पनि छैन
पुल हल्लेको पनि छैन हो। कास्कीकोटबाट घान्द्रुकमा आउन ट्याक्क 2 घन्टा।
ओइ
चाउचाउ सिङ्लो चाउचाउ खसेर चाहिँ मैले टेकेँ यार,
के हुनु टेकेर त, टेकेर के भयो के यो उटाल्नु भयो, ठिक गर्नुभयो।
ल्याउनु खान्दैछु खाने हो कुल्चे होइन।
त्यहाँभित्र कुल्चेको त छ नि, सुरु गरिहाल्नु यहाँ चढाएर जमिनमा।
ल Welcome to destination hot spring Jhinu Danda, on the way to ABC trek.
यो पड्केको देखेर खाएको क्या मैले, नपड्केको त्यहाँ खोजिसकेको थियो।
हो खाम त नि, यस्तो राम्रो सिँढी छ है यहाँ झिनुको बाटोमा।
खाम न रुममा आइयो होइन।
ल हामी रुममा आयो है, यही हाम्रो रुम, दुईवटा बेड छ। अनि हाम्रो वासरुम, बत्ती वासरुम यस्तो छ, यस्तो छ यो होटल। हामी दुईजना मात्रै खान्छ, अब खानु पऱ्यो दुईजना मिलेर। सुत्न जाने रुमतिर सही छ रुम पनि। ल है गाइजहरू, आजलाई हामी सुत्छौँ, बाई बाई, भोलि भेटौँ। ल ल सर, यो के हो त नि, यो खुट्टा
यो त यस्तो पो हो त, बाटोमा जुकाले खाएको कि जुकाले, अनि यहाँ पुरा रगत लाग्छ भनेर रेनकोटले प्लास्टिकले छोपेको, टेप नि ल्याइएन छ कि एउटा।
के हो? केही नल्याएको, कागज सागज टेप केही नल्याएको त।
अनि यहाँ फेरि सब महँगो हो, यहाँ तातो पानी नि 500 रुपियाँ पर्छ, टेप छैन।
हे गाइज, गुड मर्निङ। हामी उठ्यो बिहान, हिजो आएको हो त्यो देखेको पुल हो। फास्ट फास्ट भन्नु त किन हो?
यतिको ग्रिनल्यान्ड चाहिँदैन पाइयो है। हाइड्रोले पछि बाटो खनेको है यो चाहिँ, पहिला यहाँ थिएन, पहिला हामी यहाँबाट उक्लेरै पारी नै जान्थ्यौँ क्या, हामी पारीबाटै चढ्थ्यौँ होइन।
त्यहाँभन्दा तल चाहिँ बाटो रहेछ।
यहाँबाट 1 घन्टा जति गसी मात्रै थियो, अहिले यहीँसँग आएको छ। झिनु भन्ने ठाउँ हो यो। हिमाल त्यहाँ अलिकति देखिन्छ, हामी माथि उक्लेपछि ऊ त्यहाँबाट हो, त्यहाँ पुगेर आउँछौँ हामी अहिले छैन।
जाने माथि जाम है, हो त्यहाँ गर्दा
यतिको हरियाली बिहान बिहान आँखालाई चाहिँ एक्सर्साइज
हो। हामी हिजो बसेको होटल यही हो कि, यहाँबाट हामी ऊ माथि डाँडातिर यसो मर्निङ वाक जान्छौँ दुईजना।
मर्निङ वाक गरेर
हामी खास आएको चाहिँ तातो पानी नुहाउन हो, हामीलाई सिन भन्दा पनि नुहाउन आएको नि त। आउँदाखेरि सिन देखियो भने सुनमा सुगन्ध हुन्छ, हो कि होइन?
पहिला माछापुच्छ्रे बेस क्याम्प आउँछ, अनि अन्नपूर्ण बेस क्याम्प आउँछ।
हो त्यो डाँडा गएर फर्किन्छौँ है हामी। कत्रो चाहिँ हेर्नु पऱ्यो भनेर मात्रै हो। हाम्रो साथी हो नि त यो, साथीहरूले धोका दिए। यही हो हाम्रो साथी आजलाई।
भूगोल कस्तो दामी बस्यो क्या।
सोलिड देखेको हो, त्यहाँ एउटा लेयर, त्यहाँ माथि एउटा लेयर, त्यहाँ माथि एउटा लेयर, त्यहाँभन्दा माथि नि एउटा लेयर छ। यो मर्दो हिमाल जाने बाटो हो क्या त्यो। अनि यता पनि त्यस्तै छ है ल्यान्डस्केप, पुरै बारी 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 बारी।
यस बेलुका हामी 5 बजे पोखराबाट हिँडेका थियौँ, अनि आएर बसियो, रिल्याक्स गरियो, यहाँ मर्निङ वाक हिँड्यो। अब फेरि बिहान अफिस भेट्न 10 बजे जानु पऱ्यो भने पनि समस्या रहेनछ। मान्छे धेरै घान्द्रुक भनेर आउनुहुन्छ, घान्द्रुकभन्दा यतापट्टि यो झिनु, छोमरुङ अनि घान्द्रुकको पारिपट्टि लानरुक भन्ने ठाउँ पनि छ है। सबैलाई महत्त्व दिएर ठाउँ ठाउँमा घुम्नुपर्छ, जिन्दगी छैन्जेल सास रहन्जेल रमाइलो गर्ने हो होइन। सबिन सर के छ सबिन सरको कुरो?
हो त्यही हो।
अनि हाम्रो साथीहरूलाई के भन्न चाहनुहुन्छ सबिन सर?
हाम्रा साथीहरूलाई त हा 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 भन्यो नि, आइजा आइजा भन्दा फोन हान्दाखेरि नउठाइदिएर बल्ल आए।
साथीहरूलाई यहाँ इन्ट्री पोइन्ट छ त्यो सरको ट्रेकिङ जानेहरूको इन्ट्री पोइन्ट हो, त्यहाँ टिकट सिकट देखाउने ठाउँ छ।
हामीले नि गर्नुपर्छ।
हामीले त नाम मात्रै लेख्ने होला नि।
त्यहाँबाट झरेर हो, त्यो झरेर ऊ पुल त्यता झरेर यसरी जानुपर्ने।
ल यो भ्यू चाहिँ राम्रो छ है। बल्ल मलाई याद आयो नि त, अब रिकभर भइहाल्यो नि यति देखेपछि। ल अघिल्लोचोटि घान्द्रुकसम्म बाटो थियो, पछिल्लोचोटि म आउँदा झिनुसम्म बाटो आएको छ। पोखराबाट 2 घन्टा जति यो अप्ठ्यारो बाटोमा हामी साउनको महिनामा बर्खामा हिँडिरहेछौँ। यो अप्ठ्यारोमा पनि 2 घन्टामा जस्तै यो क्षेत्रबाट नजिक भएका सहरहरू बागलुङ, बेनी, पर्वतको कुस्मा, पोखरा जस्ता सहरहरूबाट बेलुका 3-4 बजेपछि अफिस टाइम सकिसकेपछि नि आएर घान्द्रुक साइडमा बास बस्नु पऱ्यो भने एउटा घान्द्रुक छ, घान्द्रुकको अपोजिट साइडमा लानरुक भन्ने ठाउँ पनि छ, त्यहाँ पनि राम्रो बास बस्ने ठाउँ छ। यता झिनुसम्म सवारी साधन आउने भएको हुनाले झिनुमा बस्न सकिन्छ। झिनुबाट 1-1.5 घन्टा हिँडेर बास बसौँ भन्ने भने यो छोमरुङ एकदम राम्रो ठाउँ छ। यी ठाउँहरूलाई प्राथमिकता दिएर एक ठाउँमा मात्रै नआउनु होला, धेरै ठाउँ छ यहाँ बस्ने ठाउँहरू। यस्तो दामी दामी भ्युजहरू छ। अनि यताबाट हामी एबिसी चाहिँ अब 4-5 घन्टा हिँड्न सक्ने मान्छे 5 घन्टा 6 घन्टा कसेर हिँड्यो भने चाहिँ पहिला माछापुच्छ्रे बेस क्याम्प आउँछ अनि एबिसी आउँछ। अब यतापट्टि पारी हामी हेर्न सक्छौँ, त्यो पारीको डाँडो भनेको मार्दी बेस क्याम्प जाने बाटो हो। हामी मार्दी जान पऱ्यो भने फरेस्ट क्याम्प हुँदै यता लो base camp अनि बाँचुन्जेल घुमेर रमाइलो गर्नुपर्छ है।
लो क्याम्प, हाई क्याम्प होइन, बादल डाँडाहरू।
ल यही हो कुरो।
छोमरुङको लास्ट स्टेसनमा आएर फर्क्यौँ है। अझलाई यहाँभन्दा माथि गइँदैन।
जिन्दगीमा तनाव हिजो जुकाले सुत्न नदिएर हैरान।
जे होस् नसोचेको रमाइलो भयो है। घान्द्रुक भनेर आएको कहाँ पुगिन्छ थाहा थिएन भनेको होइन।
घान्द्रुक हो, अस्ताम जाने धम्पुस जाने भनेर हिँडेका मान्छे
खास अस्ताम जाने, धम्पुस जाने, अनि बिचमा आसी साथीहरूको फोनमा उठेपछि पोथानातिर जाऊँ भन्ने नि भयो है।
भयो।
अब घुम्दा घुम्दा यहाँ आयो, यस्तो राम्रो भ्यू पनि देखियो कि फेरि।
घान्द्रुक जाने भनेर हिँडेका घान्द्रुक पिएर फेरि फर्किएर
घान्द्रुक त हिजै पुग्यो।
घान्द्रुक हिजै पिएर फर्किएर झिनो आएर बस्यो। आज यत्रो हिँड्यो। घान्द्रुक गएका हिँडिन्थेन नि त हामी,
म घान्द्रुक गएँ यति बेला घर।
घर पुगिन्थ्यो यति बेला। यहाँबाट यही बाटो गयो भने झिनो हुँदै पोखरा जाने हो यी। अब यहाँ चाहिँ हट स्प्रिङ भनेको छ, हामी तातो पानी नुहाउनु जानु पऱ्यो नि त। यता गयो भने चाहिँ पोखरातिर गइयो, हामी यता जाने, हट स्प्रिङ जानलाई यता जाने। टिकट काउन्टर छ, यहाँ मान्छे छैनन्। अब के गर्ने, हामीले टिकटै तिर्न नपर्ने हो यति बसी।
5 मिनट पनि हातमा मोबाइल भएन भने औडा भइरहेको अवस्थामा यो प्रकृतिमा हामी घुम्न पाउँदाखेरि रमाइरहेका छौँ, एकैछिनमा रमाउन सक्छौँ। ब्याक टु नेचर भन्छौँ नि हामी, प्रकृतिसँग फर्किनेलाई मानवलाई धेरै गाह्रो हुँदो रहेनछ भन्ने यो एउटा उदाहरण पनि हो। हामी यहाँ घन्टौँ बिताइसक्यौँ, भोक पनि लागिरहेको छैन अहिले त होइन। प्रकृतिमा फर्किनलाई चाहिँ सहिलो छ। हामी यसरी हप्तामा 15 दिनमा महिनामा एक दुईचोटि प्रकृतिमा आएर केही समय बितायौँ भने धेरै कुरा सिक्छौँ पनि, हाम्रो स्वास्थ्य राम्रो पनि हुन्छ जस्तो लाग्छ। म अहिले बिहान उठेर 3 घन्टा जति हिँडिसकेँ होला, माथि छोमुङ पुगेर फर्केर आएर यहाँ अब तातो पानी नुहाउँदैछौँ। वन्यजन्तुहरू पनि यहाँ प्रशस्त देख्न पाइन्छ। हिजो हामीले मृग देखिरहेको थियौँ अलिकति तल, तर यहाँ बाँदर चाहिँ देखिएन। चराचुरुङ्गी प्रशस्त छ। जुक्का एरियामा छौँ हामी। 1 किलोमिटर पहिला टिकट काउन्टर भएको, यहाँ तल रहेछ नुहाउने ठाउँ। बाटो
बाटो
ओहो सबिन सर
सिधै यहाँ आउनु नि मिल्ने रहेछ नि।
यही हो क्या तातो पानी? हो मलाई बेस्ट लाग्यो तातो पानी यही हो। तर बाटो
उता टाङ्गा चाहिँ खोलो भएर आएन क्या अहिले, त्यस्तो भयो नि त।
ए भेरी गुड
त्यहाँ पुल भयो भने आउने भयो क्या फेरि बाटो। पानी नै छैन क्या, कहाँ नुहाउने हो?
पनि त
त्यही भएर होला क्या काउन्टर बन्द भएको।
पौडी खेल्ने राम्रो ठाउँ थियो यार पहिला। चिसो पानी तातो पानी धारो थियो कान्लामा।
गाह्रो छैन,
ए अँ हो भेरी गुड। त्यही हो त्यही हो। चिसो छ कि तातो? चिसो होला, चिसो होला।
तातै हो,
त्यो नि मन तातो छ, पाइप लगाएर रहेछ, मन तातो होला।
मन तातो पानी छ यो। कतिको तातोसम्म छाम्छ है,
ठिक्क छ, ठिक्क मिसाएको हुन्छ क्या तातो र चिसो। ल
टाइम ल्याप्स बनाएर पौडिनु।
सबिन सर इन्जोय गरिराख्नु भएको छ पौडी खेलेर। 7.5 pH भएको एकदम अर्ग्यानिक पानी। 5 स्टार 7 स्टार होटलहरूमा पनि यस्तो तलबाट नेचुरल्ली पानी आइरहेको छ, फोहोर पानी बगिरहेको छ, मनतातो पानी यस्तो पाइँदैन। जियोथर्मल इनर्जी प्रयोग गरेर प्रकृतिले हामीलाई यस्तो सहिलो तरिकाले बाँच्न सिकाएको छ। हामी बाँच्न जानिरहेको छैनौँ। सबिन सर कस्तो लागिरहेछ?
ए दामी दामी, यस्तो दामी भएछ नि,
सोचेभन्दा राम्रो भएछ होइन?
दिनदिनै आउन मन लाग्यो मलाई यहाँ त।
ल ओके।
ओ कोडु बेच, कोडु बेच वे नि, यति सानो कुण्डामा नि कोडु बे यसरी, त्यस्ता त डुब्न नआउनु पर्ने हो। बचाउनु जाम कि क्यारम जस्तो भएर मैलाई डुबाउने हो कि फेरि? जिउँदै रहेछ नि त, जिउँदै। 2 घन्टा बसियो तातो पानीमा। हिजै खाएको फेरि खान्छ क्या तपाईँलाई जुकाले कि माथिपट्टि रहेछ फेरि आज?
जुकाले हानेको हाने छ, 9-10 वटा जुकाले हानिसक्यो।
अब यहाँबाट फर्किन्छौँ हामी, होटलमा जानु पऱ्यो। बिहान त्यहाँबाट अनि ब्याग स्याग लिएर खाजा खाएर अनि घर जानु। खोलाको छङ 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 आवाज सुन्दै हामी पौडी खेलेर निस्कियौँ। अब जान्छौँ, अब त ढिलो नि हुन्छ।
जुकाले बढी अत्याएर जुतै हातमा लिनुभएको छ। यस्तो छ सरजीको हालत।
बाली खुट्टा हिँड्नु
साथीहरू पैदल यात्रामा छन्। आजको एक्सर्साइज त लगभग लगभग पुग्यो होइन, अब त नै है।
आज, अब बाइकमा जाने।
ल अब बाइकमा जाउँ। ल ल
ल गाइजहरू हामी हिँड्यो है यहाँबाट र चिल पारामा। राति राति आएको पुल यही हो के रे। यहाँ चाउचाउ भेट्टाएर खाँदै गएको हामीले, नगलेको चाउचाउ भेटेको क्या फेरि। त्यो झर्ना भएको साइड यतापट्टि पुगेर अनि त्यहाँभन्दा माथि पुगेर आएका हामी बिहान। हो त्यो ग्रिन कलरको घर भएदेखि चाहिँ हाम्रो बाइक छ। अहिले पुल तरेर यता आइयो, त्यो अगाडि देखेको ठाउँमा बाइक छ। हामी बसेको होटल हो त्यही हो यति। अब खाजा खाँदैछौँ, यो खाजा खाएर अनि बल्ल घरतिर लाग्न पर्ला। हामी यहाँबाट हिँड्यौँ है।
ल
अब फर्के यसरी सिलिन्डर बोकेर हिँडेको खच्चडहरूले।
देवताल
देवताल देखियो ल, यति देखिपछि अब हामी हाम्रो घर आइयो।
घर आइयो।
ल bye bye, see you in the next vlog.